नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भ्रष्टाचार निवारण ऐन 2059 को प्रावधान अनुसार बालेन सरकारले मन्त्री परिषद सदस्यको सम्पत्ति सार्वजनिक गर्यो। मन्त्रीहरूको सार्वजनिक भएको सम्पत्तिलाई कसरी हेर्ने, उठिरहेका प्रश्न र सवालहरू के के र कस्ता छन्? गठन भएको 17 दिनमा नयाँ सरकारको गति कस्तो देखिन्छ? आर्थिक सुशासनमा बालेन सरकारको रणनीति कति सफल हुँदैछ? नेपालमा भ्रष्टाचार को को मिलेर कसरी कसरी कहाँ कहाँ गर्छन्? 2047 साल यताका भ्रष्टाचारीलाई थुन्न अहिलेको कानुन र संरचना कति पर्याप्त छ? यदि भने जस्तै कारवाही हुन सक्ने हो भने को को कस्ता पात्र थुनिन्छन्? प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको जोडीले अबको 5 वर्षमा नेपालको अर्थतन्त्र कस्तो बनाउला? यिनै प्रश्नको जवाब खोज्न आजको आरम्भमा निम्त्याएको छु पूर्व महालेखा परीक्षक सुकदेव भट्टराईलाई। सुकदेव सर, स्वागत छ आरम्भमा।
नमस्कार, धन्यवाद।
तपाईसँग सिङ्गो आर्थिक पारदर्शिता, सुशासन र नयाँ सरकारले समात्न खोजेको समृद्धिको पथलाई सके जति केलाउने प्रयत्न आजको बसाइमा गर्नेछौँ। सुरुवात कहाँबाट गरौँ भने विगतका सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार, त्योभन्दा पहिलाको केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति छानबिन गर्ने प्रावधान हुँदाहुँदै पनि गरेन। तर बालेन नेतृत्वको सरकारले 16 दिनमै हिजो सम्पत्ति सार्वजनिक गर्यो। तपाईँले चाहिँ त्यो सार्वजनिक भएको मन्त्रीको सम्पत्तिलाई चाहिँ कसरी हेर्नुभयो?
यो जुन अहिलेको नयाँ वर्तमान सरकारले जुन छोटो अवधिमै सुरुमै हुन त 60 दिनसम्म गर्ने प्रावधान भयो जस्तो लाग्छ मलाई गर्यो, यसलाई चाहिँ नि स्वागत गर्नुपर्छ र यो शुभ सङ्केत जुन काम गर्छ भोलि केही हुन्छ यो सरकारबाट भन्ने चाहिँ नि आभासको रूपमा मैले लिएको छु। हिजो अघिल्ला सरकारहरूले अब यसरी भनौँ न एउटा जनताबाट ऊ भएर एउटा जेनजी आन्दोलनबाट आएको र त्योभन्दा अघिल्लो सरकारले बारम्बार कुरा उठ्दा पनि सम्पत्ति सार्वजनिक गर्न सकेन। त्यसको अर्थ अब त्यहाँभित्र त केही करतुत थियो भन्ने कुरो त स्वतः पुष्टि हुन्छ, किनभने उहाँहरूको हिजो कुनै पनि क्षेत्रमा खोज तलास गर्ने हो भने त कैफियत छ, नत्र त के गाह्रो थियो र भएको सम्पत्ति आफ्नो पुर्ख्यौली होला, आफूले स्वआर्जनले कमाएको सम्पत्ति मेरो यति हो भन्न कुनै गाह्रो थिएन। अब अहिलेको मन्त्रीमण्डलमा हुनेहरू त हिजो कुनै पनि पदीय ओहदामा भए जस्तो मलाई लाग्दैन, कमै मात्रै होइन। हुन त करोडौँको देखाएको छ, कोही विदेशबाट कमाएको होला, कसैले चाहिँ आफ्नै दक्षताले कमाएको होला। भनेपछि कुनै सरकारी ठाउँमा बसेर अथवा सार्वजनिक ठाउँमा बसेर एउटा राज्यमा अनियमितता जन्य किसिमले काम गरेर कमाएको होइन। अब हिजोका पदाधिकारीलाई डर थियो, त्यसले गर्दा उहाँहरूले सक्नु भएन होइन। अघिल्लो वर्षौँदेखि अघिल्लो सरकारले त वास्तवमा यहाँ मिडिया, तपाईँहरू जस्तो मिडियाले बारम्बार कुरो उठाउनु भयो, उहाँहरूले हिम्मतै गर्नु भएन, आखिरमा आज सत्तै छोडेर हिँड्नु पऱ्यो भनेपछि त्यही हो नि त फल त। त्यसले गर्दा मैले चाहिँ नि यसलाई हिजो जुन सरकारले गर्यो त्यो स्वागत के भन्छु। र अब त्यसमा कतिको चाहिँ नि अलिकति रकम ठुल्ठुलो करोडौँ देखिया छ, घर एपार्टमेन्टहरू देखिया छ, त्यो पनि उहाँहरूको आफ्नो आर्जन जस्तो लाग्छ। हिजो कुनै पदमा बसेर चाहिँ नि गरे जस्तो लाग्दैन, आफ्नो कुनै व्यवसाय गरेर कमाएको एउटा श्वेत धनै हो जस्तो मैले चाहिँ नि महसुस गरेको छु। यसको समीक्षा अझ यहाँ जस्तो मिडियाबाट भोलिको दिन आउला, सबैले यसमा जगजाहेरता ल्यालान् जस्तो लाग्छ।
सार्वजनिक भएको सम्पत्तिलाई हेर्दा धेरैले प्रश्न उठाएका छन्। इभन प्रधानमन्त्रीको श्रीमतीको सुनदेखि फेसबुकबाट कमाएको 1.5 करोड क्यासदेखि गृहमन्त्री, अर्थमन्त्री, सञ्चार मन्त्री लगायतका सबै मन्त्रीहरूसँग मान्छेहरूले सोचेभन्दा बढी सुन देखियो भनिराखेका छन्, सोचेभन्दा बढी सम्पत्ति देखियो भनेर भनेका छन्। फेरि युवा उमेरका मान्छे छन्, कतै यहाँ गडबड त छैन भन्ने कोणबाट पनि प्रश्न उठाइरहेका छन्। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यसलाई?
धन्यवाद प्रश्नलाई। अब मलाई चाहिँ के लाग्छ भनेदेखि हिजोको सम्पत्ति विवरण जुन प्रधानमन्त्रीज्यू लगायत अहिलेको मन्त्री परिषदले जुन सार्वजनिक गर्यो त्यसको लागि त म व्यक्तिगत तर्फबाट धन्यवाद दिन्छु, किनभने हिजोको विगतका सरकारहरूले आफ्नो सम्पत्ति विवरण एकाधमा बाहेक विगतमा चाहिँ सार्वजनिकै गर्न सकेको अवस्था थिएन।
अब अहिले यसरी सार्वजनिक गर्नु भने एउटा सुशासनको, यसलाई भोलि मुलुकको लागि एउटा सम्भावक, एउटा जनतामाथि विश्वास आर्जन गर्ने ठाउँ पनि भन्छु। त्यति भन्दा भन्दै पनि यहाँको प्रश्नलाई लक्षित गर्दै अझ उ गर्नुपर्दा अब त्यहाँ प्रधानमन्त्रीज्यू लगायतका व्यक्तिहरूको, जस्तै प्रधानमन्त्रीज्यूकै हकमा कुरा गर्दा उहाँको सम्पत्ति स्रोतको कुरा गर्दा उहाँको पिताजी जागिर भएको कुरो छ। अब तराईतिर उहाँको मुआब्जा आफ्नै भन्ने चाहिँ हामीले जानकारी पनि पाएका छौँ। उहाँ अब आफ्नै व्यक्तिगत एउटा सिप दक्षताको कारणले केही ऱ्याप गीतहरू के के भन्छ त्यताबाट पनि एउटा स्वार्जन हुने ठाउँहरू देखिया छ। भनेपछि हिजो उहाँ नगरपालिकामा छँदाखेरि अब हामीले पनि व्यक्तिगत रूपमा उहाँसँग भेटेर केही संवाद गर्दाखेरि उहाँ अलि कडा, अलिकति भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने उहाँको एकदम हार्ड लाइनको कुरा थियो क्या। हामीले व्यक्तिगत रूपमा उहाँसँग कुरा गर्दा त्यसले गर्दा म चुनाव भन्दै हिँड्नु त्यो बाहिरको कुरो, हामीले व्यक्तिगत उहाँ कार्यकक्षमा गएर हामी 5-7 जना नागरिक समाजको तर्फबाट चाहिँ हामीले भेट गर्दा धेरै उहाँको कडा प्रस्तुतिको कारणले मैले व्यक्तिगत रूपमै उहाँसँग कुरा गर्नुपर्दा उहाँ धेरै यी कुरामा उहाँले ठाउँ दिनुहुन्न भ्रष्टाचार जन्य कामलाई, मेरो आफ्नो अनुभवमा, किनभने मैले राज्यका ठुला पदाधिकारी धेरै भेटघाट र धेरै उ गरे अब उसमा उहाँको अनुभवमा सन्दर्भमा त्यो भने।
चुनावमा पनि भनेको त्यही हो,
अब त्यसदेखि बाहेक अब त्यहाँ अरू पदाधिकारी हुनुहुन्छ होइन, अरू मन्त्री, अब कोही विदेशमा बसेर काम गरेर आउनुभएको छ, उहाँका चाहिँ विभिन्न ठाउँमा जग्गा पछि जोडिया हुन पनि सक्छ। पुर्ख्यौली यता जिल्लातिरको त पुर्ख्यौली नै हुन्छ कति, काठमाडौँ बाहेक। काठमाडौँमा त अब धेरैको के देखिया छ भने 6 आना जग्गा 6 आनामा घर भन्ने देखिया छ धेरै, 3, 4, 5 जना त 6 आनै भन्ने छ, फिगरै पनि त्यो छ क्या।
कसैका 3 आनामा पनि छन्।
भनेपछि अब त्यसले गर्दा त्यो त अब अलि अगाडि जोड्न त्यति गाह्रो पनि भएन होला, आफ्नो जिल्लामा बेचेर ल्याएको नि हुनसक्छ। उहाँहरू जति अहिले मन्त्री परिषदमा हुनुहुन्छ, हिजो कुनै सार्वजनिक ओहदाको पदमा हुनुहुन्थेन, हिजो राजनीतिमा देखिएको पनि होइन, अहिले एकैचोटि चाहिँ नि अहिले समयले उहाँहरूको उदयमान भएको हो। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूबाट कुनै अनियमितताजन्य काम गरेर राज्यमा भनौँ न यस्ता किसिमले एउटा समाजलाई चाहिँ नि विशृङ्खल गराउने किसिमले उहाँहरूले कमाए जस्तो मलाई अहिले सम्बन्ध अब भोलि कुनै छ भनेदेखि सार्वजनिक मिडियाबाट सार्वजनिक हुँदै जाला, त्यसको खण्डन हुँदै जाला, उहाँहरूले व्यक्तिगत रूपमा जिम्मेवारी वहन गर्नु होला, त्यसलाई चाहिँ पुष्ट्याइ गर्नु होला, सफाइ दिनु होला, त्यो आफ्नो ठाउँमा छ। नत्र मलाई अहिलेसम्म जहाँसम्म लाग्छ अलिकति रकम कलम ठुलो देखिए पनि सम्पत्ति ठुलो देखिए नि उहाँहरूको पुर्ख्यौली र आफ्नै आर्जन अथवा कसैले महिला हुनुहुन्छ भने उहाँले कोहीले विवाहमा चाहिँ ल्याएको ऊ होला, यस्ता किसिमका माओवालीतर्फबाट दिएका।
तर जनस्तरलाई हेर्दा तपाईँ आफै आर्थिक पारदर्शिता र सुशासनको पक्षमा वकालत गरिराखेको व्यक्ति हो, तर जनस्तरबाट यो कुरालाई अलि नपत्याए जस्तो, भविष्यमा यति कमाउँछौँ भनेर मानक सेट गरेको हो कि उनीहरूले कर तिरेका छन् कि छैनन् होला, प्यान नम्बरै छ कि छैन होला भन्ने जस्ता प्रश्न उठ्छन् नि। यी प्रश्न हल्का हुन् कि यसका पछाडि केही कारण देख्नुहुन्छ? जस्तो त्यसको निम्ति गृहमन्त्री लाई बढी जोडेर हेरेको देखिन्छ, त्यसै गरी अरू मन्त्रीहरूलाई पनि जोडेर हेरेको देखिन्छ। खास के हो यो, के पाउनुहुन्छ तपाईँले?
अब व्यक्तिगत पुर्ख्यौली सम्पत्ति दाइजो यस्तो लगायतका कुराहरूलाई चाहिँ नि करको कुरोमा त्यति ऊ हुँदैन, करको दायरामा आएको हुँदैन। व्यवसाय गरेको, कुनै सेवामा रहेर उ गरेको कन्सल्टेन्सी फीहरू यताउति तलबहरूमा चाहिँ नि यो प्यानमा ऊ हुने, करमा तिर्नुपर्ने, ठेक्कापट्टा गर्दा चाहिँ करको दायरामा आउनुपर्ने, घर भाडाहरू दिँदाखेरि चाहिँ नि घर भाडा कर तिर्नुपर्ने, त्यतिखेर चाहिँ नि यी कुरा स्वाभाविक हो करको कुरोमा, नत्र आफ्नो पुर्ख्यौली सम्पत्तिमा त आउँदैन। अब मलाई लाग्छ फेरि पनि जोड्छु म, होला सार्वजनिक रूपमा भोलि यसको समीक्षा होला, हुँदै जाला, भर्खर सार्वजनिक भएको छ। एकाधमा कसैले अब त्यस्तो गरेको नगरे भनेर अब सबैका सबै नै यहाँ चाहिँ नि 24 क्यारेटकै सुन हो भन्ने किसिमको पनि भन्न नसकेला। अब त्यो चाहिँ भोलि समीक्षा हुँदै जान्छ, आउँछ। र जहाँसम्म अहिले उहाँहरूले एउटा तत्परता देखाएर राज्यको लागि चाहिँ नि एउटा मुलुकमा हामी यति ऊ छौँ है, अग्रसर छौँ, हाम्रा सम्पत्ति नै हामी सार्वजनिक गर्छौँ भनेर गर्नुभयो। हिजो वर्षौँ वर्ष राज गर्नेहरूले त जतिसुकै सार्वजनिक रूपमा यहाँहरूको जस्तो मिडियाले बारम्बार कुरो उठायो, उहाँहरूले त्यो हिम्मत गर्नु भएन। किनभने
पुरानोको कुरा त कसरी कारबाही, के नीति, त्यो सबै कुरा हामी केलाउने प्रयत्न गर्नेछौँ। अहिले नयाँहरूको सम्पत्तिमा पनि आम जनस्तरबाट प्रश्न उठिसके पछाडि अहिले सार्वजनिक गरेको सम्पत्तिको स्रोत पनि देखाइदिए त अझ बडा राम्रो हुन्थ्यो नि है,
अब यसलाई सार्वजनिक स्रोत देखाउनलाई के छ, अहिले मुख्यत अहिले मिडियामा आएको त अब सुन यति तोला, जग्गा यति, ऊ यति भनेर समग्रमा समुच्चमा आज आएको छ हिजोदेखि।
कि त्यो जरुरी छैन?
भनेपछि अब यसलाई व्यक्तिगत रूपमा जाँदा उहाँहरूको स्रोतहरू त त्यहाँ त्यसले त्यो पुष्टि गर्छ होइन। कतिका अब कतिको त त्यो फोटोकपी पनि आइसकेको छ त्यो सम्पत्ति विवरण पेस गरेको।
त्यहाँभित्र दाजुभाइ पनि होलान्।
अब त्यसलाई अलिक डिटेलमा जाँदा त भरेभोलि डिटेल त फेरिस्त त आउला, जहाँसम्म आउँछ। अनि त्यसपछि नै उ गर्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। अहिले त समग्रमा समुच्चमा सार रूपमा भनिया छ, पाइया छ,
ठिक छ, आफैमा यो जे कदम सरकारले चाल्यो, आफैबाट सुरुवात गर्यो, त्यो सराहनीय छ।
सराहनीय छ, सराहनीय छ।
अब अर्को महत्त्वपूर्ण कुरामा जाउँ न। सरकारले 100 बुँदे कार्ययोजना सार्वजनिक गर्यो र त्यो 100 बुँदे कार्ययोजना अन्तर्गत 2046 सालदेखि अहिलेसम्म उच्च पदस्थ ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भन्यो। 62-63देखि अहिलेसम्मको पहिलो चरणमा र 62-63देखि 46सम्मको दोस्रो चरणमा गर्ने भनेर आयोग गठन गर्ने सरकारले भनिसकेको छ। यो सम्पत्ति छानबिन गर्न कति सहज छ?
अब हिजो 47-48 सालको उसमा चाहिँ नि लम्साल आयोगको प्रतिवेदनले जुन 10,000 भन्दा बढी व्यक्तिहरूको उ गरेको थियो, यसमा पूर्व सचिव, मन्त्री, सांसद लगायतको छानबिन गरेर प्रतिवेदन दियो। त्यसै गरी रायमाझी आयोगको पनि थियो। अब यी प्रतिवेदन, कतिपय प्रतिवेदन त प्रधानमन्त्री कार्यालय र अख्तियारमा गएर थन्केर बस्यो हिजोको दिनमा, कारवाही गरेन, अहिलेसम्म गोप्य नै छ। त्यसले गर्दा यसरी सम्पत्ति विवरण छानबिन गरेर कारवाही गर्दैन भने त के अर्थ भयो र? नेपालमा मैले त ठाउँ ठाउँ भन्ने गरेको छु, यी कारवाही योग्य र अथवा सुधार सम्बन्धी प्रतिवेदन अथवा कार्यदलका प्रतिवेदन गर्दा त नेपालमा 2 दर्जन प्रतिवेदन लगभग दिइसकेको छ। त्यसलाई गोप्य नै राख्ने र कार्यान्वयन नल्याउने प्रचलन छ।
12वटा भन्दा बढी
सरकारले के भने तत्काल जनआक्रोश गर्नलाई एउटा आयोग गठन गरिदिने अनि त्यो लिएर प्रतिवेदन राख्ने प्रचलन छ। अब अहिले पनि यी कुराहरू उठिया छ। अब हिजोको जस्तो त मिलिजुली सरकार हिजो 30-35 वर्ष शासन गरेको यता उता अगाडिको शासन 30 वर्ष भन्छ क्यारे, भनेपछि अब 60-65 वर्षको कालखण्डमा त अब विभिन्न कमाएका विभिन्न भनौँ धनहरू आर्जन गरेका हुनाले अब तिनै पदाधिकारीहरू ठाउँमा हुनुहुन्थ्यो, उहाँहरूले आफ्ना मान्छेलाई जोगाउनलाई, आफ्नो सम्पत्ति जोगाउनलाई चाहिँ गोप्य राख्नुभयो, सार्वजनिक गर्नु भएन। अब अहिलेको सरकारलाई त के छ भने आयोग गठन गरिदिने, भोलि सार्वजनिक गर्ने, कारवाही गर्ने, कारवाही पनि हुन्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि त अब यो त नयाँ सरकार हो, हिजो सत्तामा बसेको छैन, हिजो त्यसरी लामो समय कुनै रजगज गरे होइन, त्यसले गर्दा बडा आनन्दको छ यो सरकारलाई त।
भनेको 46 सालदेखि अहिलेसम्मका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुन्छ र कारवाही हुन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ।
अहिले ठाउँ रह्यो क्या, हिजो किनभने जोगाउनु थियो, अब अहिले सरकारलाई त उहाँहरूले भन्नुभयो भने के कार्ययोजना, हाम्रो त 15 वर्षको सरकार के के भनिसक्नु भएको छ भनेपछि भोलि त्यो गर्न त केही आधारशिला तयार गर्दै जानु पर्यो। अहिले केही कुरा अनुसन्धान त गाह्रो छ, अनुसन्धान त गाह्रो छ।
यो अनुसन्धान गर्न चाहिँ कति सजिलो छ?
अब के छ भने मुख्य कुरो यी कुरा छानबिन हुन्छ भनेर कतिले यी कमाएका सम्पत्तिहरू जुन अनियमितताजन्य, भ्रष्टाचारजन्य र जुन राज्यलाई दोहन गरेर कमाएको सम्पत्ति त आफ्नो नाउँमा त प्रायः कसैले राखेकै छैन नि। प्रायः पुर्ख्यौली सम्पत्ति र आफ्ना पसिनाका सम्पत्ति त आफ्नो नाउँमा छ होइन, जुन सामान्य व्यक्तिहरूको जुन एक किसिमले राज्यलाई धोका नदिएको, फटाइ नदिएको व्यक्तिहरूको त छ। त्योदेखि बाहेक जो राज्यलाई ढाँटेर हिँड्नुभएको छ उहाँहरूले त उच्च ओहदामा बस्नुभएको छ, उहाँहरूले त अब आफ्नो आफन्तका नाउँमा लगाउनु भएको छ। यो फेला पार्न पनि अलिकति हम्मे हम्मे नै पर्छ जस्तो मलाई लाग्छ। किन
त्यसपछि त सरकारले भन्नका लागि भनिदिया मात्रै रहेछ त।
त्यो नभनौँ, केही सुधार हुन्छ, गर्नुपर्छ, खोजी गर्नुपर्छ, फेला पनि पर्छ। तर मुख्य कुरो के भनेदेखि अब भनौँ न आफन्तको नाउँमा लगाएर राखिसकेपछि त भोलि आफ्नो घर परिवारभित्र हुँदैन, आफ्नो उसमा नभएपछि त अनि कसरी गर्ने, त्यो चाहिँ नि अलिकति यच्छे सवाल होला कि जस्तो मलाई लाग्छ क्या।
अब यो उच्च पदस्थको मात्र कुरा छैन, पूर्व प्रधानमन्त्रीहरूको सन्दर्भमा त सम्पत्ति शुद्धिकरण गर्ने भनिएको छ। देउवा दम्पतिलाई पनि विदेशमा रहेका दम्पतिलाई नेपालमा ल्याउने र सम्पत्ति छानबिन गर्ने भनिएको छ। यो प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्न कति सजिलो छ?
होइन, मैले होइन उच्च पदस्थ भनेर प्रधानमन्त्री, राष्ट्रपति, होइन उपराष्ट्रपति, सभामुख यावत कुरा सबैलाई नै इङ्गित गर्न खोजेको हो होइन।
अहिले त बढी चासो त नेपालका शीर्ष नेतृत्वमा रहेका, अझ त्यसमध्ये पनि सरकार प्रमुख बनेकाहरूको बढी चासो छ नि त।
एकदम एकदम। अब
अझ त्यसमा पनि शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बढी चासो देखिन्छ नि त।
हो। अब यसलाई लिएर भनौँ न, जुन सुशीलाजीको सरकारको पालामा सम्पत्ति शुद्धिकरण विभागले जुन भनौँ न यहाँ जुन आगजनी भयो त्यो ठाउँमा केही पैसाहरू जल्यो, त्यसलाई लिएर छानबिन गरे पनि थियो, त्यो हामी सार्वजनिक गर्छौँ भनेर भने पनि थियो, सार्वजनिक हुन सकेन, गरिएन, त्यो काम सम्पादन अहिलेसम्म भएन भन्नु पऱ्यो हामीले। र के भनेदेखि त्यतिखेर सम्पत्ति शुद्धिकरण विभागले चाहिँ विभिन्न निकायहरूसँग पत्राचार गरेर केही विवरण माग गरेको थियो क्या। त्यतिखेर त्यो सम्पत्ति शुद्धिकरण विभागलाई सहयोग पनि भएन, ती निकायहरूले टेरेनन् के, किनभने त्यहाँ अब त्यस्तै वातावरण थियो, त्यस्तै समय थियो। अब अहिले त नटेर्ने भन्ने हुँदैन, त्यसले गर्दाखेरि चाहिँ नि अब कारवाही गर्न, अब ती कुराहरू ल्याउन र जनमानसमा एउटा भनौँ न विश्वास लिन त सम्पत्ति शुद्धिकरण यी ठुला पदाधिकारीहरूको जो हुनुहुन्छ प्रधानमन्त्री लगायत होइन, अब प्रधानमन्त्री नभई मात्र नभई अब यी राजस्व आर्जन गर्ने अथवा यी सार्वजनिक निर्माण सम्बन्धी मन्त्रालयमा नि हुन्छ कि हो, यी क्षेत्रका पदाधिकारीको अलिकति तथ्यपरकै केलाएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि एउटा विश्वास पनि आर्जन गर्न सकिन्छ। भोलि त्यसमाथि राज्यले चाहिँ नि अहिलेको सरकारलाई कारवाही गर्न र त्यसमा छानबिन गरेर, हुन त छानबिन प्रतिवेदन दिँदा कारवाही हुँदैन, फेरि भोलि मुद्दा दायर गर्नु पर्यो, अभियोजन गर्नु पर्यो, त्यहाँ छानबिन हुन्छ होइन, त्यो फेरि अर्कै पाटो हुन्छ। त्यसले गर्दा त्यहाँबाट अनि ठहर भएपछि कारवाही चाहिँ नि होला भन्ने लाग्छ र हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब सम्पत्ति शुद्धिकरणकै कुरा गर्दा नि 14 वर्षमा सम्पत्ति शुद्धिकरणका प्रमुखहरू मात्रै 19 जना फेरिएका रहेछन्। तपाईँले बुझ्नु भएको छ होला नि यसभित्र के हुन्छ, किन यो तहमा कार्यालय प्रमुखहरू फेरिन्छन्?
हो, यही नै हो, यक्ष सवालै हो। अब यो बारम्बार 9 महिनाको सरकार, 72 दिनको सरकार, 2 वर्षभन्दा माथि त प्रायः कमै छ। अब सरकार प्रमुख चाहिँ नि फेरिनासाथ सम्पत्ति शुद्धिकरण विभागमा फेरि कस्तो छ भने सङ्गठन ढाँचा, त्यहाँ महानिर्देशक भन्छ एकजना, उपमहानिर्देशक अर्को दुईजना भयो सहसचिव स्तरको, अनि उपसचिव स्तरका चाहिँ निर्देशक भनेर 4वटा 5वटा शाखाहरू छ, त्यो अनुसन्धान शाखाहरू। भनेपछि त्यो एकदम सानो युनिटमा छ। अब मुलुकमा त उच्च संवैधानिक प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति, ठुल्ठुला पदाधिकारी हुनुहुन्छ, सांसदहरू। भनेपछि अब एउटा सानो भनौँ न सहसचिव स्तरको कर्मचारी रहेर मैले हेर्दा है सानो त होइन विभागीय प्रमुख, तर पनि त्यो उ गर्दाखेरि त के छ भनेदेखि चाहिँ नि उनलाई कारवाही गर्न त भोलि कारवाही गर्यो भनेदेखि अहिले यहाँले भन्नुभयो नि तथ्य, भनौँ न 14 वर्षमा 19 जना भन्यो नि, यति अस्थिरता छ कि प्रशासनमा मन्त्री फेरिएनै पछि, प्रधानमन्त्री फेरिएनै पछि त्यो कारवाही गर्ने निकाय को छ, आफ्नो मान्छे लगाएर राखेर अनि जोगाउने परिपाटी भयो हिजोको दिन। त्यसले गर्दा भ्रष्टाचारमा जतिसुकै प्रधानमन्त्री आएर शून्य सहनशीलता भने पनि त्यो भन्ने काम भयो, तर के भनेदेखि त्यो आफ्नो दुनो सजाउने मात्रै काम थियो, त्यो आफ्नो दलसँग सम्बन्धितलाई जोगाउने काम मात्रै थियो। भनेपछि त्यसले गर्दा यही नै हो कारवाही गर्न नसकेका। सम्पत्ति शुद्धिकरण विभाग कमजोरी भएको यही हो क्या। अब यसलाई अझ कसरी हेर्नुपर्छ भने सम्पत्ति शुद्धिकरण कानुन धेरै दह्रो छ, धेरै दह्रो छ। यसले संवैधानिक निकाय, सेना, अदालतका न्यायाधीशसम्मको सम्पत्ति हेर्न सक्छ, अख्तियारले सक्दैन। यो अख्तियार ऐनमा यो व्यवस्था छैन, यति छैन दह्रो भनेपछि। तर के भइदियो, पदाधिकारी कमजोरी भइदियो। पदाधिकारी कमजोरी भएपछि सरुवा सोट्ठ भोलि सचिवले सरुवा गरिदिइहाल्छ, त्यहाँ गरिदिइहाल्छन्। भनेपछि त्यसले गर्दा यहाँ उच्च पदाधिकारीको जरुरत भयो। यदि त्यो हो भनेदेखि चाहिँ अनि यसरी अस्थिरता हुन्थेन। यो अस्थिरता गराइयो हिजोको सरकारले। त्यसले गर्दा अहिलेको सरकारलाई म त यहाँ मार्फत के सुझाव दिन्छु भने यसलाई पहिला करेक्सन गरिहाल गरेर चाहिँ नि त्यो सम्पत्ति शुद्धिकरण ऐन,
सम्पत्ति शुद्धिकरणको नेतृत्वमा सही पात्रलाई लैजानु पर्यो
सम्पत्ति शुद्धिकरण ऐनमा जानु पर्यो। ऐन हाउसबाट संशोधन गरेर त्यहाँ चाहिँ नि घट्टीमा सचिव स्तर होइन भने के सकिन्छ भने मुख्य सचिव स्तर, होइन भने त्योभन्दा माथि अझ जान सकिन्छ भने संवैधानिक निकाय प्रमुख स्तरको चाहिँ नि हैसियतमा राखेर अनि त्यसको सङ्गठनात्मक ढाँचैमा चाहिँ नि रिस्ट्रक्चर गर्नु पऱ्यो। त्यो हो भने अनि यो सुदृढ हुन्छ। अहिलेको उसमा अलिक गाह्रो छ क्या, किनभनेदेखि अब कतिपय निकाय राष्ट्रिय सतर्कता केन्द्र भन्नुहोस् होइन, यता सार्वजनिक खरिद कार्यालय, अनुगमन कार्यालय भन्नुहोस्, यहाँ सचिव छन् क्या कार्यरत, अब सम्पत्ति शुद्धिकरण विभागमा सहसचिव। त्यसले गर्दा अलिकति हास्यास्पद कुरा छ र यो कमजोरी हुनुको कारणै यही हो,
भनेको सम्पत्ति शुद्धिकरणलाई बलियो बनाउनु पर्यो।
बलियो बनाउनु पऱ्यो, सङ्गठनात्मक ढाँचामा परिवर्तन ल्याउनु पऱ्यो।
अब सम्पत्ति शुद्धिकरण जस्तै विभिन्न माध्यमबाट है भ्रष्टाचार सम्बन्धी क्रियाकलापलाई नियन्त्रण वा रोक्नको निम्ति नेपालमा 18वटा संस्थाहरू रहेछन्। तर पनि नेपाल 182 राष्ट्रमध्ये भ्रष्टाचारमा विश्वभरबाट 108औं स्थानमा रहेको देखिन्छ भने यति धेरै संयन्त्र राख्दा पनि भ्रष्टाचारको जालो चाहिँ नेपालमा यति ठुलो किन, नियन्त्रण गर्न किन सकिएन?
सिपिआईको जुन इन्डिकेटर ट्रान्सपेरेन्सीको यहाँले कुरा गर्नुभयो, अब त्यो चाहिँ नि कति भने 34 अङ्कले नेपाल चाहिँ नि त्यो स्थानमा बस्यो। 34 अङ्कले, पहिला 35 थियो अङ्क ल्याइसकेको थियो माथि, जति माथिको उति राम्रो। डेनमार्क, नर्वे लगायतका देशहरूको त भनौँ न 95 लगभग 90 माथि छन् नि कतिपय मुलुकका त होइन। भनेपछि अब हाम्रो चाहिँ नि 34 अङ्क भनेपछि लज्जास्पद कुरो हो। यसले गर्दा पनि एउटा ग्रे लिस्टमा गयो नेपाल र नेपालले जति विश्वसनीयता दिलाउन सक्नु पर्थ्यो त्यो सकेन।
हामी दक्षिण एसियामा पनि भ्रष्ट राष्ट्रमा हाम्रो परिचय छ।
हो पर्यो र सम्पत्ति शुद्धिकरण उसलाई लिएर ग्रे लिस्टमा पर्यो र सन् 2012मै पेरिस सम्मेलनमा चाहिँ नि, फ्रान्सको पेरिस सम्मेलनमा चाहिँ नि नेपालले 69वटा कानुन परिवर्तन गर्नुपर्छ भन्यो। अनि सम्पत्ति शुद्धिकरण विभाग, अनुसन्धान विभागलाई चाहिँ नि 3टा रणनीति ल्याइसक्यो उसले। अहिलेको रणनीति कार्यान्वयन गर्दा पनि उसले कति 4 स्टेपमा चाहिँ नि उसले कारबाहीका कुराहरू चाहिँ नि अगाडि सारेको छ। त्यो ग्रे लिस्टबाट हटाउनको लागि चाहिँ नि उसलाई अन्तर्राष्ट्रिय समुदाय जुन पेरिसकोमा रहेको कार्यालय छ, अब त्यहाँ चाहिँ नि सम्मेलन भएको थियो। त्यो सम्मेलन चाहिँ नि 2081 साल फागुनमा नेपाल चाहिँ नि FATF होइन महासभाले चाहिँ पेरिसमा चाहिँ नि ग्रे लिस्टमा 2 वर्षसम्मको लागि राखेको छ। पहिलो राखेर झिकाएको थियो, फेरि राखेको छ। अब 11 महिना छ, हो 11 महिना छ, 11 महिना छ।
अब बाँकी 11 महिना छ, सुधारको निम्ति दिएको समय 11 महिना छ।
5 चरणसम्म यसको काम हुनुपर्छ। अन्तिम चरण चाहिँ 83 साल कार्तिकदेखि माघसम्म छ। त्यतिखेर चाहिँ नतिजा र ठुला अपराध अनुसन्धान, अभियोजन र कारबाही भन्ने छ।
अब FATF कुरा गर्दा नि, जुन तपाईँले उल्लेख गर्दै हुनुहुन्थ्यो, नेपाल अहिले FATF को ग्रे लिस्टमा छ र तपाईँ आफै पनि बताउँदै हुनुहुन्थ्यो 11 महिनाको समयमा यदि हामीले दिएको टास्क पुरा गर्न सकेन भने कालो सूचीमा पर्ने सम्भावना छ। अहिले सरकारले जसरी उच्च ओहदामा बसेका व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनेदेखि बिचौलियासम्मलाई मुद्दा चलाइरहेको छ, यसले केही सघाउ पुर्याउँछ?
जति सोचिएको छ त्यो सहयोग त त्यति गर्न गाह्रो होला, किनभने अब FATFमा भनौँ न आर्थिक अपराध विरुद्ध लड्नको लागि चाहिँ नि जुन नेपालमा जुन नेपालपट्टिको सरकारवाला, अब नेपाल राष्ट्र ब्याङ्कले भयो, नेपाल प्रहरी भयो, महान्यायाधिवक्ता कार्यालय छ, अब जस्तै सहकारीका सन्दर्भमा कारबाहीका कुराहरू होला होइन, विभिन्न बैङ्क तथा वित्तीय संस्थाको यी कालो सूची लगायतका कुराहरू आउँछ। अब यी कुरामा हामीले चाहिँ नि भनौँ न सीमापारीको निकाय फ्रान्सको पेरिसमा रहेको AFATFमा र विश्व बैङ्क, मुद्रा कोष, युएनका निकायहरू, अब अस्ट्रेलियाको सिडनीमा रहेको APG Asia प्रशान्तसम्मलाई हामीले विश्वास दिलाउनुपर्छ। हामीले 3टा रणनीतिहरू कार्यान्वयनमा ल्याउने क्रममा 2टा सिद्धायौँ। अब एउटा अहिले कार्यान्वयनमा छ, सन् विक्रमसम्म 2081-82देखि 85-86सम्म कार्यान्वयनमा छ होइन। अब यसमा चाहिँ नि केही व्यवसायिक घरानाहरूलाई अहिले समाउने र उ गर्ने काम गरिरहेको छ। अब समाएर मात्रै पुग्दैन, भोलि अभियोजन हुनु पर्यो।
अनुसन्धान गर्ने काम
आयातबाट चाहिँ उहाँहरूलाई चाहिँ नि त्यसमा दोषी ठहर हुन्छ कि हुँदैन भन्ने कुरो हुन्छ। मुख्यतः त्यहाँ गएर टुङ्गिन्छ, आयातको फैसलाबाट यी कुराहरू आउँछ। त्यसले गर्दा त्यो अलिक समय नै लाग्ला होइन। ती कुराहरू पनि हामीले हेर्नै पर्ने हुन्छ। र अब सबै कुरो भन्दा के छ भने अहिले मैले भने हालसम्म चाहिँ नि अब यो सम्पत्ति शुद्धिकरण विभागलाई नै यो रणनीति कार्यान्वयन गर्ने उ दिएको छ। अब त्यहाँ 4वटा 5वटा शाखाहरू, महाशाखाहरू भनौँ न, शाखाहरू 4-5 जना उपसचिवले नेतृत्व गर्नुभएको छ। महानिर्देशक, सहसचिव, उपमहानिर्देशक 6-7 जना यहाँले नै अहिले उल्लेख गर्नुभयो होइन। एउटा के भनेदेखि चाहिँ 14 वर्षमा 19 जना भन्नुभयो भनेपछि त्यो अस्थिरता हो। प्रशासनमा त्यसरी काम गरेर काम हुँदैन, किनभने 2 वर्ष 3 वर्ष हाम्रो कानुनले चाहिँ नि राख्नुपर्छ, एउटै थलोमा भनेको छ एउटै निकायमा। अब यसरी यो त वर्ष दिन पनि भएन। अनि यसले गर्दाखेरि चाहिँ के भनेदेखि एउटा अस्थिरता असाध्यै भएको, अब अस्थिरता नहोला, अब नहोला, अब आशा गरौँ। त्यसले गर्दाखेरि चाहिँ हिजोको भन्दा त रफ्तार लिन्छ। यसलाई अलिकति संस्थागत रूपमा पनि सुदृढ गरेर लानुपर्ने स्थिति छ। अनि यी निकायहरू, बाहिरी निकायहरूलाई पनि विश्वास दिलाउन, उनीहरूको जुन ग्रे लिस्टमा राखेको कुराहरूलाई अहिले 2 वर्षीय जुन तोकेको छ फ्रान्सको पेरिसको उसले भनेपछि FATF जुन उसले तोकेको छ भनेपछि त्यसलाई पनि अलिकति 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 केही आश्वासन चाहिँ नि ऊ आश्वस्त चाहिँ पार्न खोज्छ, तर पुरापुर ऊ हुन्छ भन्ने चाहिँ नि ठाउँ चाहिँ कमै हो कि जस्तो लाग्छ।
केही न केही सघाउ पुर्याउने देखिन्छ। अब अन्तर्राष्ट्रिय तथ्याङ्कको पनि तपाईँ हामीले कुरा गरिहाल्यौँ, विश्व परिवेशमा हामी कहाँ छौँ, कति अङ्कमा छौँ भन्ने कुरा, र अर्को कुरा नेपालमा सम्पत्ति शुद्धिकरणको कुरा पनि हामीले व्याख्या गरि नै सकेका छौँ।
एउटा अन्तर्राष्ट्रिय आँकडाले हामी कति भ्रष्ट छौँ भन्ने कुरा देखाइरहेको छ। अर्को कुरा, गएको चुनावमा पनि आम मतदाताले पुराना दललाई छोडेर नयाँलाई जिताएको त्यो पुरानो फोहोर पखाल्नको निम्ति हो नि त खासमा। भनी हिजोको दिनमा पनि सरकारहरू त बनि नै राखेका थिए, दुई तिहाईका बहुमतका सरकारहरू बनेका थिए। ती असफल बनेका सरकारहरूबाट पाठ सिकेर यो सरकार सफल कसरी बन्ने? चुनावमा त सबैका नारा बनेका देखिन्छन्।
यसो छ, हिजोको सरकार दुई तिहाई भने अब गठबन्धनको थियो होइन, एउटा अन्तर्राष्ट्रिय अभ्यासमा पहिलो दलले सरकार चलाउने, दोस्रो विपक्षमा बस्ने, पहिलोले चाहिँ नि ठुलो दलले अरू साना दललाई लिएर सरकार बनाउने ठाउँमा पहिलो र दोस्रो विपक्षी दलमा बस्नुपर्ने बनाएर चाहिँ ठुलो दुई तिहाई भनिएको थियो। त्यो चाहिँ अलिकति अन्तर्राष्ट्रिय समुदाय र एउटा लोकतन्त्रको मान्यता संसदीय दलको संसदीय अभ्यासमा चाहिँ त्यो त्यति सुइटेबल थिएन, विरोधाभास कुरो थियो त्यो थियो। अनि के भनेदेखि चाहिँ नि अब तिनवटा दलकै रजगज थियो, अनि साना दल लिइराखेको थियो, त्यहाँ कसलाई समाएर कहाँ चाहिँ नि ऊ थाप्ने भनौँ न, आफ्नो चाहिँ नि मनोरथ पुरा गर्ने किसिमका काम कारबाही उच्च नेताहरूबाट हुने गरेको थियो, राजनीतिक व्यक्ति अथवा दलहरूबाट यी काम भइरहेको थियो। त्यसले गर्दा राज्यले विश्वास लिनै सक्ने थिएन। अब भनौँ न, एउटा उदाहरण म हालिदिन्छु। हिजोको सरकारले चाहिँ नि कति भनेदेखि चाहिँ नि 30-35 वर्षको अवधिमा करिब करिब 30-32वटा सरकार फेरिएर बजेट ल्यायो क्या। 30-32वटा बजेट आयो। त्यो पहिलो सरकारले ल्याएको बजेट दोस्रो सरकारले कार्यान्वयन नै गर्न पाएन। त्यो पहिलाका नीति कार्यक्रम र त्यो कार्यक्रमै हट्थ्यो, अर्कोको पाला अर्को आउँथ्यो। भनेपछि अनि कहाँबाट मुलुकमा त्यो आर्थिक वृद्धि हुने, कहाँबाट त्यो सुशासनका कुराहरू हुने, कहाँबाट चाहिँ पूर्वाधारको विकास हुने, त्यो स्थिति थियो क्या उहाँहरूको एकदमै ऊ थियो। भने अहिलेको सरकारलाई अब भन्नुपर्दा अहिले त अब भनौँ न करिब 2/3 नजिकको सरकार छ होइन, त्यसले गर्दा एकदम सजिलो छ। अहिले त अब यति सजिलो छ कि यो सरकारलाई अब राम्रा कुराहरू अहिले ल्याइरहेको छ होइन, राम्रा कुरा ल्याइरहेको छ। हिजो अस्ति मात्रै ल्यायो एउटा, यो हप्ता चाहिँ नि शून्यमा चाहिँ नि फाइल झार्ने शून्य भनेर त्यो नेपालभरि यसले नै ठुलो काम गर्छ। सरकारले ल्याएको जुन मिसन छ यसले राज्यमा भएका जुन फाइलहरू अड्काउने, जनतालाई दुःख दिने थियो, अनियमितता भ्रष्टाचारजन्य काम थियो, त्यो फाइललाई गरेर अब अलिकति त्यसको ऊ भनौँ न प्रोग्रेसको चाहिँ नि माथिल्लो निकायमा त्यो अनुगमन गरिदियो भने त्यसले काम गरिहाल्छ। अब अर्को कुरो, हिजो जुन कर्मचारी प्रशासनमा एउटा विकृति विसङ्गति उल्याउने त 46 सालपछि जुन ट्रेड युनियनले हो, मैले भन्नुपर्दा म बारम्बार कुरा उठाइरहेको छु। भनेपछि ऊ किन भनेदेखि चाहिँ राज्यको ढुकुटीको पैसा खाने, तलब खाने अनि राजनीति गर्ने यो नि हुन्छ, मजदुर हो र होइन? ट्रेड युनियनको मान्यता त मजदुरमा हो नि त। भनेपछि आधिकारिक एउटै उ गरेर भन्दा नहुने, भनेपछि सरकारले चाहिँ नि उहाँ जग्गा दिएर राख्नुपर्ने, भवन दिएर राख्नुपर्ने सरकारै पछि, भनेपछि त्यसले गर्दा ब्यारियर थियो क्या। अब अहिलेको प्रधानमन्त्रीज्यूले यो कुरो बुझ्नुभएको छ। उहाँ हिजो नगरपालिकामा बसेर चाहिँ चलाइसक्नु भएको महानगरपालिका, त्यहाँ चाहिँ कसरी उ गर्नुभएको भन्ने कुरो, त्यसले गर्दा उहाँले जे गर्नुभएको छ उहाँको अहिलेको मिसन त्यसले गर्दा राज्यको लागि छ। हिजोका नेताहरू के भन्थेन, आफ्नो दुनो सोझाउनको लागि थियो। भनेपछि त्यसले गर्दा हिजोको र अहिलेको फरक त्यो हो। अहिलेकोबाट चाहिँ नि आशा गर्ने ठाउँ धेरै छ, केही हुन्छ, हुने सङ्केत पनि देखिसकेको छ मैले चाहिँ भन्नुपर्दा।
अब तपाईँ यति लामो समय आर्थिक पारदर्शिता र सुशासनको निम्ति वकालती गरेको पूर्व कर्मचारी, यी सबै कोणबाट हेर्दा नेपालमा खास भ्रष्टाचारको समस्या कहाँ हो? अघि हामीले कुरा गऱ्यौँ नि, हामीसँग 18वटा त यी भ्रष्टाचारलाई नियन्त्रण गर्ने सँग सम्बन्धित संस्थाहरू छन्। धेरै ठुलो कर्मचारी संयन्त्र त्यसमा खर्चिएको छ, स्रोत साधन खर्च भएको छ, तर पनि हामीले यो अन्त्य गर्न सकेका छैनौँ भने समस्या चाहिँ कहाँ हो नेपाली समाजको भ्रष्टाचारको?
भ्रष्टाचारको समस्या अब कहाँ छ भने भ्रष्टाचारलाई हामीले दुई किसिमले हेर्नुपर्छ। एउटा पिट्टी करप्सन, अर्को ग्रान्ड करप्सन। पिट्टी करप्सन भनेको चाहिँ नि यो सानो स्तरको भ्रष्टाचार, यो कर्मचारीबाट हुने भ्रष्टाचार यो हो। भनौँ न
सामान्य खरिद
सेवाग्राहीहरूलाई अब भनौँ न यातायात, वैदेशिक रोजगार, यस्ता मालपोत जस्ता कार्यालयहरूमा चाहिँ नि दुःख दिने, त्यहाँबाट चाहिँ नि आफ्नो स्वार्थ पुरा गरेर अनि आफूलाई कसले सरुवा गरेर पठायो, को माथिल्लो राजनीतिक पदाधिकारी छ त्यहाँसम्म चाहिँ नि उ गर्ने, भाग पुर्याउने, त्यो चाहिँ नि पिट्टी करप्सन भयो।
भाग पुर्याउने,
यसले कर्मचारीमा व्यापक छ यो मुलुकभरि। अब यहाँ कर्मचारी कर्मचारी भ्रष्टाचारी गर्ने भनिन्छ, तर मैले हेर्दाखेरि चाहिँ नि यो एउटा सानो स्केलको भ्रष्टाचार हो। र अब जुन राज्य स्तरबाट नीतिगत रूपमा हुने भ्रष्टाचार चाहिँ नि ठुलो ठुलो त्यो चाहिँ नि भनौँ न, अब यी बालुवाटार प्रकरण हेर्नुहोस्, तपाईँको गिरिबन्धु हेर्नुहोस् होइन, वाइट बडी हेर्नुहोस् होइन, एनसेल जस्ता हेर्नुहोस्, यी ठुला प्रकरण चाहिँ नि माथिको राज्य सञ्चालन गर्ने भनौँ न, अझ भन्नुपर्दा कार्यकारी प्रमुख तहबाटै हुने। त्यो कसको स्वार्थ कुन दलसँग आबद्ध छ, कहाँ कोसँग उ गर्नु छ, आफ्नो कार्यकालमा के मनोरथ पुरा गर्नु छ, भोलि पार्टीलाई आफ्नो दललाई दिगो बनाउनु छ, त्यसका लागि काम कारवाही हुने ठुला ठाउँ भनेपछि अब त्यो ठुला ठाउँमा त के भने कर्मचारीको सहयोग लिने हो। कर्मचारीले त के भनेदेखि एउटा कर्मचारीको त्यहाँ भूमिका के रहन्छ भने टिप्पणी पेस गर्ने मात्रै हो। टिप्पणी सदर गर्ने त नीतिगत यो हो, हाम्रो काम कारवाही हामी ठेक्का यसैमा दिन्छौँ, हामी यस्तो किसिमको उ गर्छौँ, हामीलाई चाहिँ नि झन् माथिका पदाधिकारीलाई त हिजो ठुला उच्च पदाधिकारीलाई कसैलाई कारवाही नै भएन। अब अहिले यही नै हो क्या मुख्य कुरो, उहाँहरूलाई नै उहाँहरू दोषी ठहर भएर उहाँहरूलाई कहाँ कहाँ चाहिँ नि उ गर्नुभएको छ, उहाँहरूको पाला के के निर्णय भएको छ, जघन्य काम हो, त्यो चाहिँ नि अहिलेको सरकारले केलाएर हेर्न सक्नु पर्यो। त्यो ग्रान्ड करप्सन हो। त्यहाँ कर्मचारीको भूमिका कम हुन्छ जस्तो लाग्छ मलाई। हुन त सिकाउने कर्मचारी हो, फेरि उच्च प्रशासकहरू उहाँहरूले सिकाउनुहुन्छ भनेपछि
तपाईँले अघि भन्नुभयो नि, जति पनि सिङ्गो संयन्त्र र माथिल्लो तहकै संरचना र मूल नेतृत्व जोडिएको, तपाईँ गिरिबन्धुको कुरा गर्दै हुनुहुन्थ्यो, वाइट बडी प्रकरणको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसै गरी अरू धेरै प्रकरणहरू छन् यस्ता, भुटानी शरणार्थी प्रकरणकै कुरा गरौँ, छाला जुत्ता उद्योगहरूकै हामीले कुरा गर्न सक्छौँ, यस्ता प्रकरणहरू नेपालमा दर्जनौँ छन् जो विवादमा छन् र पुराना नेताहरूको राजनीतिक इमेजलाई धुलेसाम पारेको पनि यिनै प्रकरणले हुन् भनी यसको जरैसम्म पुगेर खोतेलेर ल्याएर ती उच्च पदस्थ राजनीतिज्ञहरूलाई पनि जेलमा थुन्नेसम्मको वातावरण र नजिर स्थापित गर्न बालेन सरकारले सक्ला, सक्छ?
यसको लागि त मलाई लाग्छ अब किनभनेदेखि यो नयाँ दल हो, अब यसलाई काम देखाउनु पनि छ यो सरकारलाई। हिजो यी प्रकरणहरूमा यथार्थ कुरा भन्नुपर्दा उहाँहरूको संलग्नता छैन क्या हिजोका दिनहरूमा। यो त नयाँ सरकार हो नि नितान्त, आफ्नो संलग्नता नभएपछि हिजोको सरकारले नि बारम्बार विपक्षी दल र अरूको चाहिँ खोजी गर्ने, आफ्नो जोगाउने काम गरेर भागभन्डा सिन्डिकेटमा आफू भ्रष्टाचारबाट जोगिया हो नि त
उसले पनि नचाहेको त होइन, नसकेको हो,
होइन। देखाउनलाई एकछिनलाई मिडिया र जनतालाई देखाउन खोज्ने, आफू जोगिने क्या हो।
आफू भएको कारणले गर्दा सकेन, आफू भएको कारणले गर्दा सकेन।
मुख्यतः तिनवटाले चाहिँ आफू आफू जोगिने, यहाँ भागभन्डा गर्ने, हामी चाहिँ नि ऊ नहुने भन्ने मान्यता थियो नि त। हो, त्यो स्थिति अहिले छैन। त्यसले गर्दा उहाँहरूलाई उहाँहरूको कसुर, उहाँहरूले गरेका निर्णय, उहाँहरूका फाइल, उहाँहरूले गरेका हिजो अपराधजन्य मुलुकलाई चाहिँ एउटा ठुलो विकृतिजन्य जुन एउटा उसमा लग्नु भएको थियो दुर्घटनामा, हो त्यो कुरो खोजी गर्दाखेरि त अब त अहिले त सबै नै पर्न सक्ने स्थिति। हिजो गरिएका जघन्य अपराध त एकदम सजिलो, यो त एउटा स्वर्णयुग चाहिँ नि अब सुरु हुन्छ जस्तो लाग्छ मलाई त। किनभनेदेखि यसले केही देखाउँछ पनि, गर्छ पनि र हुन्छ पनि भोलि। यसको लागि त एउटा यो ढोका खुल्यो जस्तो लाग्छ मलाई। हुन त फेरि यसले सरकारले मात्रै चाहेर हुँदैन, भोलि मुद्दा अभियोजन हुनु पर्यो होइन, त्यहाँ चाहिँ नि त्यो ठहर हुनु पर्यो, अनि मुद्दा जित्नु पर्यो, त्यतिखेर मात्रै दोषी हुन्छ, त्यो नभएसम्म त हुँदैन। त्यसले गर्दा चाहिँ अलिकति ऊ छ क्या
हिजोको दिनमा अघि तपाईँले भने जस्तै उनीहरूले आफन्तको नाममा अथवा सम्पत्ति अन्त अन्त राख्ने कुराहरू भनेपछि उनीहरूले त्यो कानुनको छिद्रतालाई त राम्रोसँग बुझेका थिए होला नि त, ताकि आज कारवाही गर्नको निम्ति चाहिँ त्यति सहज त नहोला नि त। यो सन्दर्भमा नागरिकको त्यो जनमत लिएर आएको छ बालेन सरकारले। हिजोकाले कहीँ न कहीँ छिद्र भेटाएर बदमासी गरेका छन् भने अब यो अवस्थामा सरकार कसरी अगाडि बढ्ने? तपाईँले त देख्नु भएको छ नि त, तपाईँको प्रतिवेदनमा पनि भन्नुभएको छ तपाईँले,
यो स्थितिमा भनौँ न सरकारले अब हिजोका तथ्यहरू केलाएर अलिकति अगाडि बढ्न सक्नुपर्छ, ठुला प्रकरणहरूलाई गर्न सक्नुपर्छ। जस्तै ऐना यहाँ सन्दर्भ जोडियो वाइट बडीको, वाइट बडी हिजो कसरी यसलाई उ गरियो भनेदेखि हेरियो भने अब संसद र संसदीय समिति र महालेखाले 4 अर्ब 35 करोड भ्रष्टाचार भयो भन्यो होइन, हामीहरूको रिपोर्टले त्यो भन्यो 4 अर्ब 35 करोड। यता युएस डिपार्टमेन्ट अफ जस्टिसले 55 मिलियन डलर भन्यो, त्यो भने 7 अर्ब देखायो युएसले, त्यो देखाएको छ वाइट बडीमा क्या। अनि अख्तियारले के गर्यो, 1 अर्ब कति 47 करोड रुपियाँ लगभग चाहिँ देखायो भनेपछि त्यो देखाएर मुद्दा चाहिँ अभियोजन गर्यो भनेपछि एकदम कम, भनेपछि अब कमजोर बनाएर लिएर गयो।
कमजोर बनाएर लिएर गयो मुद्दा।
अनि त्यहाँ पनि राजनैतिक पदाधिकारीलाई उन्मुक्ति दिएर दुईवटा सचिवलाई लगाएर हाल्यो, ऊ अभियोजन गर्यो, दुईवटा सचिवलाई चाहिँ नि उसले चाहिँ नि आहातले चाहिँ नि दोषी ठहर गर्यो।
भनेपछि अब यस्तो स्थिति छ क्या। त्यसले गर्दाखेरि चाहिँ नि त्यो हेराइ जुन हिजोको सरकारले राखेका पदाधिकारीहरू हुनुहुन्छ, भागभन्डा हुनुहुन्छ, अनि आफूलाई जोगाउन चाहिँ राजनैतिक पदाधिकारीले उन्मुक्ति दिने, यता कर्मचारी प्रशासन लगाएर हाल्ने स्थिति थियो। अब त्यो रहन्न। अब समुच्च भावले जो दोषी हो, जो ऊ हो, त्यो चाहिँ नि हेराइरहन्छ होइन। अब यी ठुला ठुला हो भन्ने अवस्था रहँदैन, सबै नै पर्छ अब समुच्च रूपमा मेरो उसले मेरो दृष्टिले।
ठुला माछा ठुला माछा भन्थ्यो नि, अब यो ठुला माछा सम्हाल्ने बेला हो।
र अझै पनि के हुनुपर्छ नि, यी संवैधानिक निकायमा चाहिँ एउटा के भनेदेखि तेरो र मेरो जोगाउने भन्ने थियो नि, हो त्यहाँ पनि करेक्सन हुनुपर्छ। त्यहाँ करेक्सन नभएसम्म गाह्रो छ सरकारलाई अहिले पनि। अनि फेरि भोलि फैसला हुने ठाउँबाट पनि अब भनौँ न आफ्नो अनुकूल चाहिँ नि फैसला भन्ने कुराहरू छ हिजो होइन। स्वयं प्रधान न्यायाधीशले, हिजोका प्रधान न्यायाधीशले चाहिँ नि दिएका रिपोर्टमा चाहिँ नि आयातमा भ्रष्टाचार छ, आयातमा चाहिँ नि ऊ जन्य काम छ भनेको छ, त्यो सुधार भएको छैन, हो त्यो ठाउँ सुधार हुनु पर्यो भनेपछि त्यसले गर्दा गाह्रो छ क्या यो कुराहरूलाई।
त्यसो भए त अहिलेको यो
सरकारले चाहेर मात्रै नपुग्ने स्थिति छ।
अवस्थामा त हिजोको दिनमा उच्च पदस्थ नेतृत्व गरेका व्यक्तिहरू त त्यसो भए अधिकांश थुन्ने सम्भावना रहेछ।
सरकारले उ गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। त्यसपछि अब यी संवैधानिक जुन निकाय, जुन कारवाही गर्ने निकायमा चाहिँ नि जुन तटस्थ व्यक्तिको भूमिका हुनु पर्यो। अनि त्यसपछि आयातले चाहिँ त्यो कुरालाई गर्नु पर्यो। गरेपछि थुनिने सम्भावना हिजोका घोटालाहरूमा त उहाँहरूको संलग्नता छ, उहाँहरूले खेलोफाँडो गर्नुभएको छ।
अब अदालतकै सन्दर्भमा पनि प्रश्न उठ्या छ नि त, जस्तो अब सम्मानित बेन्च र सम्मानित न्यायाधीशमाथि अनाधार गरेको कुरा होइन, तर अब कामो प्रधान न्यायाधीशको रूपमा सपना प्रधान मल्ल हुनुहुन्छ। कुनै समय उहाँ नेकपा एमालेको समानुपातिक कोटाबाट समानुपातिक सांसद हुनुहुन्थ्यो। अब सम्भवतः उहाँलाई नै सरकारले प्रधान न्यायाधीश बनाउने जस्तो अवस्था देखिन्छ भने यी सबै कुराहरूलाई फेरि सपार्ने काम त न्यायपालिकासँग पनि गएर जोडिएको छ। स्वयं यो सरकारले पनि सरकार गठन नहुँदै 1100 भन्दा बढी राजनीतिक नियुक्ति खाएकाहरूलाई राजीनामा दिनुहोस् भनेर प्रस्ताव गरेको कुरा थियो भने सरकारले चाहे पनि त्यहाँ गएर लाग्ने ब्रेकलाई चाहिँ कसरी चाहिँ ब्रेक थ्रु गर्ने होला त?
अब सम्भवतः यहाँले भन्नुभएको व्यक्ति अहिले ज्येष्ठतामा सर्वोच्च अदालतमा ज्येष्ठता ऊ छ, उहाँको हुन्छ नै पक्कै पनि। र जुन एउटा राजनीतिक कोटाको व्यक्ति भन्ने कुरो गर्यो त्यो शाश्वत कुरो यहाँले भनिरहनु भएको छ। र मलाई लाग्छ अब आत्मा जे जति ऊ हुन्छ कस्तो भइदियो भने यहाँ दोष कहाँ छेउ छ भने म त आयातका न्यायाधीशहरूलाई भन्नुभन्दा पनि त्यहाँ देखाउनुभन्दा मैले चाहिँ न्याय परिषद भन्ने छ, न्यायाधीशको नियुक्ति गर्ने संस्था छ जुन न्यायालय सम्बन्धी संविधानको उसमा न्याय परिषदमा राजनीतिक अहिले पछिल्लो न्याय परिषदको गठन कस्तो छ भने अहिले 72को संविधानको गठन चाहिँ नि त्यो राजनीतिक पदाधिकारी हाबी हुन्छ। त्यसमा जुन क्याडरबाट आएका न्यायाधीशहरूको त्यसमा चाहिँ कम भूमिका छ, त्यो छैन। त्यसले गर्दा यो स्थिति आएको हो क्या। संविधानमै त्यो न्याय परिषदमा चाहिँ नि सुधार नआएसम्म। अब एउटा कुरो यच्छे सवाल भन्छु म यहाँलाई, यो न्याय परिषदले नि न्यायालयमा कति भयो भन्ने कुरो विभिन्न ठाउँमा आयो नि, विभिन्न ठाउँमा टिका टिप्पणी भयो नि, आजसम्म कतिजना न्यायाधीशलाई न्याय परिषदले कारवाही गर्यो त? कारवाही गर्ने निकाय त न्याय परिषद हो नि, कतिजना भयो त्यो लेखाजोखा गरौँ न लौ त भनेपछि हो त्यहाँ छ क्या भड्कालो। त्यो क्षेत्रमा संविधान संशोधनकै क्रममा त्यसलाई चाहिँ नि क्याडरबाट गर्ने, एउटा त्यो न्यायालय स्वच्छ राख्ने, न्यायालयलाई नै छोडिदिउँ हामी राजनीतिक पदाधिकारी हस्तक्षेप नगरौँ भन्ने अहिलेको बालेनजीको जुन सरकार छ नि हो त्यो हिम्मत लिनुपर्छ। र त्यसलाई हिजोको जस्तो जुन 72 साल अगाडिको संविधानले, 72को संविधानले चाहिँ न्याय परिषदमा राजनीतिक हस्तक्षेप लग्यो, त्यसलाई झिकेर चाहिँ नि फेरि तटस्थ भूमिका खेल्ने किसिमको अबको संविधानमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
भनेको न्याय परिषदको स्ट्रक्चर पनि हामीले चेन्ज गर्नु पर्यो।
बनोट अहिलेको स्ट्रक्चर राजनीतिक त्यहाँ बढी हाबी छ।
कस्तो बनाउनु त?
त्यसलाई हिजोको जस्तो भनौँ न, त्यसलाई न्यायकै मान्छेलाई, न्यायालय क्षेत्रको मान्छेलाई चाहिँ छोडिदिउँ, भोलि क्रमशः त्यो पानी सङ्लो भएर जान्छ। अहिले जुन धमिलो भयो नि न्याय परिषदको कारणले हो। मैले अहिले भने नि त्यहाँ कारवाही कतिलाई गर्यो त आजसम्म गर्नै सकेका छैन।
बलियो सरकारसँग अदालत डराउला त भन्ने प्रश्न मैले गर्न मिल्दैन, मानहानि हुन्छ। त्यसैले मैले प्रश्न के गर्नुपर्छ भने साँच्चीकै युवा नेतृत्वलाई मसक्क आँटेर मतदाताहरूले भविष्य देखेर मतदान गरेको त्यो सरकारलाई न्याय हाम्रो सम्पादन गर्ने अङ्गहरूले पनि सहयोग गर्लान्, राम्रो नतिजा ल्याइदेलान् भन्नेमा हामी विश्वस्त हुन सक्छौँ आजको दिनमा।
सक्छौँ, क्रमशः हुनु पर्यो, हुन्छ नै, सुधार त आउँछ हिजोको भन्दा। र अहिले मैले भने जस्तो संविधानबाटै त्यो ठाउँबाट करेक्सन गरेर प्रस्थान बिन्दु लिनुपर्छ।
अब झन्डै 10 वर्ष अगाडि 2073मा तपाईँकै रिपोर्टले यो आर्थिक अनुशासनमा राजस्व छलीका विषयहरूलाई साङ्गो पाङ्गो केलाएको देखिन्छ, जसमा एनसेलको घोटालादेखि अरू विषयहरू पनि जोडिएको छ भने नेपालमा उच्च राजनीतिक नेतृत्वसँग जोडिएर व्यापारी घराना र बिचौलियाहरूले राजस्व कसरी करल्याममै खान्छन् बताइदिनुहोस् न।
यो बडा यो प्रश्नको लागि धन्यवाद। यो
आजको सन्दर्भमा त झन् बढी सान्दर्भिक छ नि त यो।
राजस्व जुन भ्रष्टाचारका सन्दर्भमा भनौँ न हामीले जुन उ गरेको रिपोर्टबाट मुलुकमा ठुलो होइन खर्बौँको हाराहारीमा राज्यमा एनसेल प्रकरण, कर फर्चट आयोग, भ्याट फिर्ता, भ्याट छली लगायतका गर्दाखेरि खर्बौँ रुपियाँ राज्यको ढुकुटीमा फिर्ता ल्याउने जुन यो रिपोर्टले काम गर्यो, एउटा साहसीपूर्ण काम यो चाहिँ नि एउटा हाम्रो अगुवाईमा गरियो। र यही सन्दर्भमा एनसेलको रिपोर्ट चाहिँ नि यो रिपोर्टमा 16 नम्बर दफामा छ भनेदेखि यो पुँजीगत लाभ करको कुरो छ भने 17मा चाहिँ नि सेयर संरचना परिवर्तन भनेर मुक्तिश्री सुमार्गीको चाहिँ नि हामीले कुरो उठाएको थियो। यो कुरो कहीँ पनि सार्वजनिक भएको छैन यही रिपोर्टमा है। भनेपछि अब यसमा के छ भनेदेखि चाहिँ नि सर्वोच्च अदालतले 76-3-8मा माननीय सुषमा लता माथेमा र मनोज कुमार शर्माले को इजलासले चाहिँ नि यसलाई भनौँ न जुन जेठ 76 साल जेठमा जुन गरे फैसलालाई, अघिल्लो फैसलालाई चाहिँ नि यसले रोकेर चाहिँ नि निरन्तरता नदिकन चाहिँ नि 4 अर्ब 32 करोड चाहिँ नि असुल्नु भनेर चाहिँ नि सर्वोच्चले आदेश गर्यो, जुन हाम्रै रिपोर्टको कुराहरूलाई समावेश गरेर 4 अर्ब 32 करोड। यो आजको दिनसम्म जो पदाधिकारी हुनुहुन्छ उहाँको चाहिँ नि कार्यकारी प्रमुख चाहिँ नेक्सस थियो, त्यसले गर्दा उहाँले तिर्नु परेन, हातको उसलाई नि मान्नु परेन, महालेखाको त अब दोस्रो ऊ होला भनेपछि त्यो स्थिति थियो एउटा पक्ष भने। अर्को अहिले जुन ग्रे लिस्टबाट नाउँ झिक्नको लागि हाम्रो मुलुकलाई चाहिँ नि एउटा सुशासनको उसलाई दिन र जुन अगाडि लग्नको लागि चाहिँ जुन उ गरियो त्यसमा चाहिँ नि जुन व्यवसायिक घराना थिए अहिले 6-7वटा चाहिँ नि व्यवसाय गरे भन्ने कुरो आइरहेको छ, त्यो पनि यो हाम्रो रिपोर्टमा कर फर्चट आयोगको तर्फबाट हामीले कारवाही गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँहरूले हिजो चाहिँ नि 79% कर छुट लिएको, जस्तै एउटाको त कति भने 3 अर्ब राजस्व तिर्नुपर्छ भनेकोमा 1% मात्रै तिराएर 3 करोड तिराएर 2 अर्ब 97 करोड मिना गरेको थियो। त्यो यो कुरो रिपोर्टमा उल्लेख छ, यो रिपोर्टमा उल्लेख छ। भनेपछि त्यस्ता किसिमका काम कारवाही गर्ने, कर छल्ने एकातिर त्यो, त्यसपछि गएर अर्को यो विद्युत महसुल नतिरेको र अनि अहिले भनौँ न आधा दर्जन संस्थामा सिमेन्ट रड स्टिल लगायतका अनि त्यसपछि यो ऊ छ नि उद्योगहरूमा चाहिँ नि संलग्नता रहेको उहाँहरूलाई त अहिले समाएको छ अहिले सरकारले। त्यसले गर्दा हामीले जुन रिपोर्ट दियो हिजो सुशासनको लागि त्यो कति करिब एक दशक अघि, एक दशक हुँदैछ भनेपछि एक दशक अघि दिएको रिपोर्ट त अहिले देख्यो नि यसको ऊ काम कारवाहीको ऊ त जुन एनसेलमा पैसा आयो त्यो काम कारवाही कर फर्चेको छँदैछ, त्योदेखि बाहेक नै अरू देखियो नि त। भनेपछि त्यसले गर्दाखेरि यस्ता किसिमका काम कारवाहीले निरन्तरता पाउन पर्यो, यी काम कारवाहीले चाहिँ नि यस्ता किसिमका काम कारवाही बढाउनु पर्न सक्नु पर्यो सम्बन्धित यी निकायहरूले। यी निकायको काममा अहिले पछिल्ला दिनमा त केही सुसुप्त देखिन्छ, किनभनेदेखि राज्यमा ऐन भने जस्तो अख्तियारको प्रमुख भागभन्डा जान्छन् भने जस्तो यी निकायहरूमा भागभन्डा पदाधिकारी जानुभएको छ, उहाँहरूले त जो सरकारमा हुन्छ उसलाई सपोर्ट गर्ने हो, यी काम कारवाही देखाउनु छैन। हिजो जुन हाम्रो प्रतिवेदनपछि त त्यो लक्षण त देखिसकेको छ नि होइन। एनसेल प्रकरणमै उहाँहरूले चाहिँ नि त्यसलाई चाहिँ नि जुन जोरदार रूपमा भन्न सक्नु पर्थ्यो त्यो पछि टुट्यो, टुटाइदिनु भयो। भनेपछि त्यसले गर्दाखेरि चाहिँ नि भनौँ न सुशासनको लागि चाहिँ नि एउटा उसले संस्थागत रूपमा संवैधानिक निकायहरू होइन, नेपाल सरकारका सचिवहरू, स्वयं मन्त्री परिषद सबैकै समुच्च ऊ हुनुपर्छ जस्तो मलाई लाग्दछ, एउटाले मात्रै गरेर पुग्दैन।
अब अर्को विषयतर्फ जाँदा राजस्वतर्फ जाउँ। यो 100 खर्बको अर्थतन्त्र बनाउने भन्ने रासोपाको घोषणापत्रमै थियो। फेरि अर्थमन्त्री पनि अन्तर्राष्ट्रिय स्तरको अर्थशास्त्री विज्ञ अर्थशास्त्री बन्नुभएको थियो, भन्दा पनि छ भनौँ न अहिले डाक्टर स्वर्णिम वाग्ले। खास यो कति सम्भव छ आजको धरातलीय यथार्थतामा जोडेर हेर्दा?
यो अब यसरी लिनु पर्ला, मुलुकको पूर्वाधार विकासको लागि जुन सरकारले ल्याउने प्रत्येक वर्षको बजेटहरूको स्थिति हेर्दा, अहिलेको ट्रेन्ड हेर्दा, अस्ति के भने अघिल्लो सरकारमा एउटा डिपिआर भएका आयोजनाहरू कटौती गरियो, त्यसले गर्दा कटौती गर्दा त्यो एउटा भनौँ न एउटा जनमानसमा एउटा आर्थिक क्षेत्रमा अलिकति तिखो प्रहार भयो। त्यसले चाहिँ नि साथ दिएन भन्ने मान्यता लियो अघिल्लो सरकारको। र उहाँहरूले के गरिदिनु भयो भने आफ्नो कार्यकक्षमा बजेट यसरी एउटा अर्थतन्त्रलाई 100 खर्ब पुर्याउने भन्ने छ, बजेट 2 खर्ब 75 अर्ब कटौती गर्नुभयो उहाँहरूले। बजेटको आकार किन घटाइयो? यहाँ सबैभन्दा यछे सवाल के छ भने बजेट अहिले बनिरहेको छ, 18 खर्बको सिलिङ लिएर बजेट बनिरहेको छ। बजेट बनाउन को को हुन्छ? योजना आयोग, अर्थ मन्त्रालय, यी पूर्वाधार सम्बन्धी मन्त्रालयहरू, अर्थ मन्त्रालयमा छुट्टै सेल हुन्छ। यसले 2, 3, 4 महिना वर्कआउट गर्छ। 4 महिना वर्कआउट गरे बजेटलाई अनि अर्थमन्त्रीले आफ्नो कार्यकक्षमा 2 खर्ब 75 अर्ब बजेट घटाइदिनु हो भने यसको सार्थकता के त? यो के काम गरे? यसको औचित्य रह्यो? यो यसरी महिनौ लाएर काम गरे? म त्यहाँ छेउ मेरो प्रश्न छ एउटा। अर्को बजेटको आकार घटाउन मिल्दैन भन्छु म। अर्को पुँजीगत खर्च स्वाट्टै घट्यो, 4 खर्ब राखिएको थियो, अब 2 खर्ब लगभगमा छ। 40% पुँजीगत खर्च कटौती गरिरहेको छ। यसले अर्थतन्त्रलाई साँघुरो बनायो। जुन भोलि भनौँ न आर्थिक वृद्धि त 2 डिजिट नभइकन त करिब करिब अहिलेको सरकारको बाचापत्रमा 3000 जुन ऊ भनेको छ, डलर भनेको छ, त्यो त सम्भवै छैन।
अमेरिकी डलर
यो त हो, त्यो सम्भव छैन।
अहिले 1500
अब राजस्व अघिल्लो सरकारले जस्तै नामै तोकेर भन्दा विष्णु पौडेलजीले चाहिँ नि बजेट भाषण गर्दाखेरि चाहिँ 14 खर्ब रुपियाँ राजस्व आम्दानी गर्ने भनेको अस्तिको सरकारले जुन जानी सरकारले 12 खर्बमा झारिदियो भनेपछि राजस्व उठेन। यता अहिले वर्तमान अर्थमन्त्रीजीले के भनिरहनु भएको छ, लक्ष्यभन्दा बढी राजस्व उठाउनुतिर लाग्नुहोस् तपाईँहरू भन्ने कुरो मिडियामा आइरहेछ। भनेपछि अब यता 14लाई 12मा झारिरहेको छ, अब लक्ष्यभन्दा बढी भनेपछि यो कुरो अलिकति हो विरोधाभास भयो क्या एकातिर।
मिल्दैन। अब आफै अहिले डाक्टर स्वर्णिम वाग्लेले 18 खर्ब सेरोफेरो सिलिङको बजेट ल्याउने तयारी गर्दै गरेको सुनिन्छ, यसलाई चाहिँ कसरी हेर्ने हो?
अर्को कुरो मैले भनिराखेको कुरा यो, जुन अघिल्लो साल पनि 18-19 खर्ब यो थियो नि त, त्यसलाई जुन बजेट ल्याएर उ गरियो त्यो 2 खर्ब 75 अर्ब झारियो। त्यो झार्नु भने इकोनोमिक इन्डिकेटरहरू तल जानुभयो, हाम्रा पुँजीगत खर्च नहुनु भयो, आर्थिक जुन क्रियाकलाप छ त्यो सङ्कुचन हुनु हो क्या 2 खर्ब 75 अर्ब।
अझ आम दर्शकले बुझ्ने गरी तपाईँले कसरी बुझाइदिनुहोस् भने, तपाईँ अर्थतन्त्र पारदर्शी हुनुपर्छ भन्ने कुरामा लामो समय यात्रा गरिराखेको मान्छे, तपाईँले बालेन्द्र शाहलाई हिजोको दिनमा मेयरको रूपमा भेट्दादेखि आजसम्म ठुला माछा पक्रिन्छन्, सुशासन स्थापना हुन्छ, बालेन साँच्चीकै जेरो टोलरेन्समा छन् भन्ने जो तपाईँलाई लागिरहेको छ नि, उनलाई त्यो लागेको कुरा धेरै हदसम्म वित्तीय सुशासन अगाडि बढाइदिनु पर्ने जिम्मेवारीमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले छन्। कति साथ दिन सक्छन् स्वर्णिम वाग्ले?
अब सुरुमै के भयो भनेदेखि चाहिँ नि राजस्व अनुसन्धान विभाग खारेज गरियो। राजस्व अनुसन्धान विभाग भने कस्तो हो भनेदेखि चाहिँ नि राजस्व चुहावट नियन्त्रण गर्न 2052 सालमा आएको। यसले राजस्व चुहावट कति नियन्त्रण गर्यो त्यो समीक्षा गरेर अगाडि बढ्नुपर्ने ठाउँमा मेरो विमति के हो भने यो किन खारेज गरियो, यो कसको स्वार्थमा खारेज गरियो, यसले भोलि कहाँ पुर्याउँछ, राजस्व चुहावट नियन्त्रण हुने हो त यो खारेज गरेर? यसका काम कारबाहीलाई कुन कुन ठाउँमा लोकेट गरिन्छ, यसका 18 अर्ब उठाउनु पर्ने भन्ने पैसा थियो त्यो कसले उठाउने, यसका मुद्दाहरू जुन ऊ छ पुनरावेदन अब को जाने, त्यहाँ विभिन्न पार्ट छ, भन्सारको पार्ट छ, आन्तरिक राजस्व विभागको पार्ट छ, विदेशी विनिमय वैदेशिक मुद्राको विनिमयको पार्ट छ, त्यो कहाँ कहाँ लगेर एलोकेट गर्ने, कसलाई जिम्मा दिने हो, त्यो चाहिँ नि यच्छे सवाल। मलाई अलिकति ऊ लागेको कुरो, मेरो कौतूहलको कुरो एकातिर छ भने अर्कोतिर कर फर्चोट आयोग जस्तो आयोग चाहिँ गठन गरेर चाहिँ नि खर्बौँ खर्ब 11 चोटि कर फर्चोट आयोग गठन गर्यो, खर्बौँ खर्ब मिना गर्यो, त्यो मिना गर्यो, त्यसले 79% मिना गर्यो भने त्यसले के काम गर्यो? कर फर्चोट आयोगले के उद्देश्यले ल्याएको, राजस्व अनुसन्धान विभाग के उद्देश्यले ल्याएको, यसमा अर्थविद र सम्बन्धित क्षेत्रकोले यसलाई मन्थन गर्नुपर्ने र यसका समीक्षा गर्नुपर्ने कि नपर्ने, यसका फाइदा र बेफाइदा के के छ छुट्याउनु पर्ने कि नपर्ने, यो गर्ने माहौलै छैन मुलुकमा। यो कसैले हेर्दै हेर्दैन। 11औँ पटकको कर फर्चोट आयोग चाहिँ नि ऊ हुन्छ भने यत्रो चाहिँ नि ऊ गरेर कारवाही भागेर यत्रो मालेखाले ऊ गर्यो भने 10 पटकसम्मको कर फर्चोट आयोगलाई फेरि चाहिँ नि अरू पनि छानबिन गर्नको लागि चाहिँ आयोग बनाउनु पर्ने कि नपर्ने, हेर्नुपर्ने कि नपर्ने, त्यो हो। त्यो चाहिँ नि मेरो वर्तमान सरकारलाई उ छ। र ऐनको कुरोमा मैले के जोड्छु भनेदेखि चाहिँ नि आर्थिक वृद्धि दरको कुरो र अर्थतन्त्रको कुरो यहाँले गर्नुभएको थियो, अलिकति मैले जोड्नुपर्छ। मुलुकमा विश्वमा कहीँ पनि यस्ता 2, 3, 4% आर्थिक वृद्धिले कहिले पनि मुलुक उँभो लाग्दैन। तपाईँ जापान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, अहिले वर्तमान भारत र चिनै हेर्नुहोस्, यिनीहरूका आर्थिक वृद्धि दर 7-8% छ।
हामी त त्यही नै अवस्थामा छौँ।
जब 2% 2 डिजिटको आर्थिक वृद्धि दर हुँदैन, त्यो कहिले पनि माथि जाँदैन। अब हाम्रो त 2013 सालदेखि आजको दिनसम्म आउँदा आर्थिक वृद्धि दर 4% लगभग, सायद 47-48 सालमा 8%को हाराहारी 7-8मा छ त्यो 2 वर्ष, नत्र भने त 4%। यो 4%ले कहिले पनि आर्थिक समृद्धि हुँदैन। मुलुकको अर्थ प्रधानमन्त्रीज्यूले यो बुझ्नु पर्यो। उहाँले चाहिँ एउटा यस्तो टिम बनाऊ, यो क्षेत्र बुझेको, यो क्षेत्रको 5-6 जना मान्छे राखेर यसलाई के गर्न सकिन्छ भन्ने कुरो। अब सरकारले जतिसितै हुङ्कार गरे पनि मुलुकमा स्रोत छैन। 18 खर्बको बजेट भन्छ होइन, अब 18 खर्बको बजेटमा पुँजीगत खर्चै छैन। पुँजीगत खर्च नभएसम्म अर्थतन्त्र चलायमान हुँदैन। करिब
बाह्य र आन्तरिक ऋणको अवस्था
करिब करिब 3 खर्ब, 3 खर्ब चाहिँ नि पुँजीगत खर्च गर्ने, 15 खर्ब चाहिँ नि यहाँ चालु र चाहिँ नि कर्मचारी प्रशासन, शान्ति सुरक्षा अनि यो निवृत्ति भरण अनि यो सामाजिक सुरक्षा खर्च गरेको छ राज्यले। 15 खर्ब खर्च गरेर 3 खर्ब चाहिँ नि ऊ हुन्छ। यो कुरो चाहिँ नि सिधै तपाईँ मार्फत चाहिँ नि म प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट गर्छु, यो सरासर आर्थिक क्षेत्रमा यो धोकाधडी हो यो। किन भन्दाखेरि यो यसमा सुधार नगरेसम्म हुँदैन। 3 खर्ब काहीँ पुँजीगत खर्च गरेर मुलुक समृद्धि जान्छ, पूर्वाधारहरू पुरा हुन्छ, यत्र थालिएका
अब ठ्याक्कै पब्लिकले बुझ्ने गरी जाँदा नि, अब रासोपाको मेनिफेस्टोमा रोजगारी सृजनाको कुरा तपाईँलाई मैले सम्झाउनै पर्दैन, थाहा छ कति भनिएको छ।
हो, परेन हो।
अर्को कुरा फेरि यतापट्टि सरकारी कर्मचारी कटौती गर्ने भनिएको छ, जो चाहिँ कन्ट्राडिक्सन कुरा हेर्नुहोस् है। र अर्को कुरा अहिले $1500 छ, 5 वर्षभित्र $3000 पर क्यापिटा इन्कम पुर्याउने भनिएको छ। तपाईँले अघि नै भन्नुभयो हाम्रो पुँजीगत खर्चको अवस्था कति निराशाजनक छ भन्ने कुरा। अझ त्यसमाथि पनि हाम्रो बजेट हेर्ने हो भने त हेर्नुहोस् त आन्तरिक र बाह्य ऋणको अवस्था कस्तो छ भने निकै ठुलो आर्थिक वृद्धिको उछाल नआउने हो भने रासोपाको घोषणापत्र हिजो काङ्ग्रेसको जस्तै, हिजो एमालेको जस्तै, हिजो माओवादीको जस्तै बन्ने सम्भावना छ। त्यसैले यो सरकारले साँच्चीकै बाचापत्रमा भनेका कुरा नागरिकलाई भोग्न र देख्न पाउने बनाउनको निम्ति के गर्ने?
यो अरू कुरो त मैले अलिअलि जोडिसकेँ। एउटा वैदेशिक सहायताको कुरो गर्छु म। यो वैदेशिक सहायता बजेटमा वैदेशिक सहायता भूमिका कस्तो छ भनेदेखि चाहिँ नि यो सरकारले भनेर बुझेर भन्छ कि नबुझेर भन्छ? म त त्यो क्षेत्रमा काम गरेको मान्छे। अब वैदेशिक सहायता कस्तो छ भने अनुदान र ऋण भन्ने छ। हिजो दुई पक्षीय अनुदान आउँथ्यो, अब त्यो अनुदान कति भइसक्यो भने अहिले चाहिँ नि 60 र 40 भयो। 60% आउँदैन, 40% मात्रै आउँछ मुलुकमा यो एक दशक यता अनुदान, विदेशी अनुदान दुई पक्षीय, बेलायतको होला, जापानको होला, चिनको होला, होइन अमेरिकैको होला, जुनसुकै होला, भारतै होला, त्यो अनुदान आउन छोडिसक्यो।
अहिले ग्रान्ट निकै खुम्चेर गएको अवस्था छ।
40% छ, 60% आउँदैन हो, खुम्च्यो। अब ऋणको कुरा छ। ऋण के छ भनेदेखि यहाँ स्रोत परिचालन कि राजस्व कि अनुदान कि ऋण हो नि त। ऋण सरकारले जसरी अहिले भनिरहेको छ त्यो कुरो अलिकति चाहिँ नि शोचनीय छ। किन शोचनीय छ भने ऋणको खर्च गर्नलाई यहाँ फास्ट ट्र्याक छ, एकछिनलाई मानौँ, मध्य पहाडी लोकमार्ग छ, कर्णाली राजमार्ग छ, त्यहाँ खर्च कसरी हुन्छ, कुन स्थितिमा हुन्छ भने विदेशी सहायता, वैदेशिक सहायता ऋण खर्च गर्न चाहिँ नि त्यहाँ आयोजना कार्यान्वयनमा आउनु पर्यो, त्यो ठेकेदारलाई भुक्तानी गर्नु पर्यो, विथड्रल एप्लिकेसन भर्नु पर्यो, अनि त्यसपछि त्यो खर्च गरेको पैसा शोध भर्न माग्नु पर्यो, त्यो बिलहरू चाहिँ नि विदेशी परामर्शदाता हुन्छ त्यहाँ। यो परामर्शदाता यस्तो क्रोनिक छ कि हिजो एउटा जलाधार संरक्षण आयोजनामा 40% खर्च भएको छ, परामर्श खर्च जम्मै त्यता जान्छ। अनि मेलम्चीमा चाहिँ नि 20-25% परामर्श खर्च भयो भनेपछि त्यो विदेशीले नै लान्छ। भनेपछि यो वैदेशिक सहायताबाट नेपालमा उन्नति हुन बडा गाह्रो छ। एउटा पार्ट कन्सल्टेन्टको यसमा बाहुल्यता छ। अर्को खर्च त्यहाँ चाहिँ आयोजना कार्यान्वयन नभई, त्यहाँ बिल पेमेन्ट नभइकन खर्चै हुँदैन के। यहाँ खर्च भएन, पुँजीगत खर्च भएन भएन भनेर मान्छेले एउटा सुगार रटाइ गरेको छ। यो आयोजनामा खर्च नभएसम्म, त्यो विथड्रल एप्लिकेसन भरेर उताबाट शोध भर्न नमागेसम्म हाम्रो खर्चै हुँदैन। त्यसले गर्दा यो कुरो बुझिदिनु पर्यो सरकारले र सर्वसाधारणले, अर्थशास्त्रीहरूले हो। त्यतिखेर ऊ हुन्छ कि जब आयोजनाहरू इफेक्टिभ हुन्छ। अब आयोजना खर्च नहुनुको कारण के छ? अर्को यहाँ ऊ सार्वजनिक खरिद कानुनलाई अवरोध मानेको छ, 14 पटक संशोधन भयो, फेरि संशोधन हुने क्रममा छ अहिले सार्वजनिक खरिद कानुन। यो जुन सरकारले पनि बुझ्नु पर्यो यो कुरो। अर्को कुरो आयोजना प्रमुख फेरिन्छ, मन्त्री नै पछि हो, त्यहाँ काम भएन, त्यसले गर्दा त्यो वैदेशिक सहायता परिचालन भएन, वैदेशिक सहायता परिचालन नहुँदा खर्च नहुँदा पुँजीगत खर्च भएन। यो यसरी एक अर्कोसँग रिलेटेड इको सिस्टम छ क्या। यो कुरो बुझेपछि मात्रै अनि सजिलो हुन्छ। त्यसले गर्दा वैदेशिक सहायता ल्याउँदैमा, सम्झौता गर्दैमा भोलि नै खर्च हुने होइन। यो धेरै जटिल छ, कम्प्लिकेटेड छ यो पार्ट।
ठिक छ, अब अन्तिममा बालेन सरकारलाई तपाईँको सुझाव छ भने दिन सक्नुहुन्छ।
अब यसो गर्नु पर्यो। अब जनताले धेरै आशा गरेको छ, म पनि आशावादी छु किनभने अहिले गरेका यी काम कारबाहीलाई लिएर अहिले जति काम थालिएका छ यो एकदम स्वागतयोग्य छ। यसले भरपूर्ण किसिमले यो कार्यान्वयन हुन पाउनु पर्यो। यो खालि उता नि हात हाल्ने उता नि हात हाल्ने गरेर भोलि छोड्यो भने त एउटा यता न उता हुन्छ, ओल्लो घाट न पल्लोतिर हुन्छ, त्यो चाहिँ नि नपारोस् होइन। यस्तै किसिमको एउटा भनौँ न यहाँ टिमहरूको सल्लाहमा उहाँले कुन कुन हात हाल्दा त्यसलाई गन्तव्यमा पुग्न सकिन्छ होइन, यावत कुराहरू, अर्थतन्त्रको कुरा होला, राजनीतिको कुरा होला, रोजगारीको कुरा होला होइन, सामाजिक क्षेत्रको कुरा होला, सबै क्षेत्रलाई कानुनका कुरा होला, त्यसलाई पार लाउने किसिमले गर्न सक्यो भनेदेखि ऊ हुन्छ। त्यसको लागि उहाँले भनौँ न मुलुकमा भएका सीमित स्रोत र साधनलाई उ गर्दै होइन, यी भ्रष्टाचारजन्य र एउटा सुशासनको लागि ऐन भने ग्रे लिस्टदेखिका कुराहरूलाई चाहिँ नि एउटा निश्चित बिन्दुमा पुर्याएर जुन काम गर्ने र अझ भन्नुपर्दा विषय विज्ञलाई चाहिँ नि बढी जोड दियो भनेदेखि यी काम गर्न सजिलो हुन्छ। त्यो कुरो चाहिँ नि उहाँलाई असाध्यै दरकार छ र त्यसरी गयो भने मुलुकले उहाँहरूले सोच्नुभएको, अहिलेको जनताले जुन एउटा युवा समुदायले सोचेको एउटा जनसागर जुन भोट आयो त्यसको चाहिँ नि सार्थकता रहन्छ र यसले पछि लो चुनावहरूमा निरन्तरता पाउँछ। अहिले भन्ने छोड्ने चाहिँ नि स्थिति नरहोस्, यो जुन काम हात हालिन्छ त्यो गन्तव्यमा पुग्ने किसिमले होस् भन्ने मेरो चाहिँ नि कामना छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
नमस्कार।